नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिपछि सरकार परिवर्तनको चर्चा छ। दाहालले 2075 जेठ 2 गते अर्थात् पार्टी एकताको अघिल्लो दिन केपी शर्मा ओलीसँग भएको 5 बुँदे सहमतिको 4 नम्बर बुँदालाई जोड दिँदै सहमति अनुसार पार्टी र सरकार अगाडि बढ्ने र बढ्नुपर्ने भन्दै सहमतिको भावना मुताबिक समय आएपछि आफूलाई ओलीले सत्ता हस्तान्तरण गर्नुपर्ने बताएका छन्।
जसलाई सहमतिको अर्को पक्षधर अर्थात् केपी ओलीले समेत स्वीकारेका छन्। सहमतिप्रति दुवैको समान धारणा देखिँदा नेकपा भित्र उचालिन्छ कि भन्ने विवाद आन्तरिक रूपमै साम्य हुने सम्भावना छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। तत्कालीन एमाले र माओवादी अध्यक्षको सहमतिले ल्यायो तरंग। सहमतिमा प्रतिबद्ध हुने प्रधानमन्त्री ओलीको भनाई, संस्थागत पद्धतिमा आउन दुवैलाई नेताहरूको आग्रह।
एउटा कुरा के पक्का हो भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्षको सरकार चल्छ।
सरकारले ल्याएको बजेट वितरणमुखी भएको कंग्रेसको टिप्पणी, आफ्नै अर्थनीतिमा रङ रोगन गरेर ल्याएको निष्कर्ष, सांसदलाई बजेट बाँडेकोमा असन्तुष्ट।
त्यो समयानुकूल त्यसको परिमार्जन गरेर जाने विषय नै अन्तत व्यावहारिक कुरो थियो र काङ्ग्रेसले ल्याएको कुरा गलत थिएन।
विश्व धुम्रपान रहित दिवस मनाइयो। सुर्तीजन्य पदार्थको सेवनबाट नेपालमा वर्षेनी 27,000 बढीको मृत्यु। नियन्त्रण गर्न कर बढाउन विज्ञहरूको सुझाव।
त्यहाँ आउँदो नम्बरको त त्यस्तै गरी असर पर्छ। मैले त प्रत्येक दिन मुटु चिरेर मुटुका नली।
आईसीसी विश्वकप एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिजको विजयी सुरुवात, पाकिस्तान 7 विकेटले पराजित।
र उत्तर कोरियाली नेता किम जोङ उन र ट्रम्प बीचको वार्ता विफल भएपछि 8 उत्तर कोरियाली अधिकारीलाई मृत्युदण्ड। अमेरिकाका लागि जासुसी गरेको आरोप। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता अगाडि तत्कालीन माओवादी केन्द्रका अध्यक्षसँग भएको सहमतिमा आफू प्रतिबद्ध रहेको जनाउनु भएको छ। नयाँ दिल्लीस्थित नेपाली दूतावासमा आज सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले आलो पालो सरकार चलाउने सहमति पुरानै रहेको भन्दै आफू त्यसमा प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको हो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एक टेलिभिजनसँगको अन्तर्वार्तामा एक वर्षअघि पार्टी एकीकरणका क्रममा भएको आलो पालो सरकार चलाउने सहमतिको प्रसङ्ग कोट्याउँदै त्यसबाट दायाँ बायाँ गरे कोही नटिक्ने बताउनु भएको थियो। जसबारे विभिन्न अड्कलबाजी भइरहेका बेला भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन दिल्ली जानुभएका प्रधानमन्त्री ओलीले पहिला नै सार्वजनिक भएको सहमतिलाई उचाल्ने प्रयास गरिएको भए पनि पार्टी र सरकार त्यही अनुसार चल्ने बताउनु भएको हो। अघिल्लो वर्ष जेठ 2 गतेको मितिमा हस्ताक्षरित तत्कालीन एमाले अध्यक्ष ओली र तत्कालीन माओवादी अध्यक्ष दाहालबीच भएको सहमति पत्रको चौथो बुँदामा समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने उल्लेख छ। अब मेन न्युज। नेकपा अध्यक्ष पुष्पकमल दाहालको सरकार चलाउने इच्छा र एकता गर्दाको सहमतिले पूर्ण राजनीतिमा ठाउँ पाएको छ। तर पूर्व एमाले भने यस विषयमा सशङ्कित बनेका छन्। यसै विषयमा केन्द्रित रहेर टिभी जर्नलिस्ट अङ्गराज नेउपानेले मेन न्युज तयार पार्नु भएको छ। अबको क्रममा मेन न्युज।
जेठ 13 गते विराटनगर पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले विमानस्थलमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुनु एक दिन अघि अर्थात् 2075 जेठ 2 गते दुवै दलका अध्यक्षबीच खास सहमति बताए पनि त्यसबारे स्पष्ट पारेनन्। पार्टी एकताका बेला एउटा समझदारी गरेका थियौं, त्यो सबैलाई थाहा छ, मेरो मुखबाट नबोलाउनुहोस् भनेका दाहालले त्यही सहमति अनुसार नै पार्टी र सरकार अगाडि बढ्ने दावी गरेका थिए।
हामीले चुनावको बेलामा, चुनावपछि पार्टी एकता गर्ने बेलामा एउटा समझदारी गरेका छौँ। समझदारी अनुसार नै सबै चिज अगाडि बढ्छ। एउटा कुरा के पक्का हो भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्षको सरकार चल्छ।
नेकपाले सहमति एक वर्षसम्म गोप्य राखेको थियो र एबीसी टेलिभिजनका संस्थापक अध्यक्ष शुभशङ्कर कँडेलले लेखेको ऐतिहासिक एकताका आधारहरू पुस्तकको पाना नम्बर 201 मा सहमतिका 5 बुँदा छापिएको छ, जुन पुस्तक वैशाख 9 गते नेकपाका अध्यक्षद्वय ओली र दाहालले नै लोकार्पण गरेका थिए। दाहालले अन्तर्वार्ताका क्रममा लिखित सहमति किताबमा छापिएरै आएको बताएपछि मात्रै धेरैको यसमा ध्यानाकर्षण भयो। गोप्य भनिएको दस्तावेज सार्वजनिक हुनु नै गलत भएको तत्कालीन एमाले पक्षको बुझाइ छ।
गोप्य दस्तावेज भन्ने सार्वजनिक गर्ने त्यो गर्नेहरूको तरिका बेठिक हो। गोप्य भनेर गर्ने, सार्वजनिक गर्ने त्यो त म चाहिँ एकदमै बेठिक तरिका हो भन्छु होइन। त्यस्तो गर्न हुँदैन कि त गोप्य भनेर गर्न हुँदैन, गोप्य भनेर गरियो भने त्यसलाई गोप्य नै राख्नुपर्छ। अब के भएको त्यो?
तत्कालीन दुई पार्टीका अध्यक्षले हस्ताक्षर गरेको सहमति पत्रमा साक्षीका रूपमा तत्कालीन एमालेका उपमहासचिव विष्णु पौडेल र माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य जनार्दन शर्माको पनि हस्ताक्षर छ। दाहालले सहमतिको बुँदा नम्बर 4 लाई व्याख्या गर्दै आफ्नो हैसियत राम्ररी परिभाषित हुनुपर्ने, सरकारको नेतृत्व एउटाले र पार्टीको नेतृत्व अर्कोले गरे सन्तुलन मिल्ने र सहमतिमा अधिवेशन नभए फरक स्थिति उत्पन्न हुने औल्याएका छन् र तत्कालीन माओवादी पक्षले सहमति कार्यान्वयन हुनुपर्ने बताएका छन्।
अहिले त फ्री भएर काम गर्ने अवस्था छ नि, त्यसो हुँदा एउटा अपर्च्युनिटी होइन केपी कमरेडले पनि पाउनु भएको छ होइन, दुई तिहाईको नजिकको सरकार छ होइन भने भोलि त्यो हिसाबले फेरि भोलि प्रचण्डले पनि त्यसको नेतृत्व गरेर त्यो ढङ्गले फेरि दुई तिहाईको नजिक भएको सरकारको काम कारबाही अगाडि बढाउने कुरो एउटा आफ्नो भूमिका राम्रो देखाउने अवसर पनि हुन्छ र देखाउन पाउनु पनि हुन्छ होइन। त्यस अर्थमा यसलाई लिनुपर्छ जस्तो लाग्छ।
तत्कालीन दुई अध्यक्ष बीच समान अवधि सरकार सञ्चालन गर्ने सहमतिबारे शुक्रबार दिल्लीमै रहँदा प्रधानमन्त्री ओलीले आफू सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। तर सहमति अनुसार सत्ता हस्तान्तरण गर्नै पर्ने भए पनि 15 महिना बाँकी रहँदा दाहालले किन बहस उचालेका हुन् भन्नेबारे चासो बढेको छ।
नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको रथ 5 वर्ष नै हाँक्लान् भन्ने अपेक्षामा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिले संशय थपिदिएको छ। भदौमा भारत गएका बेला ओलीसँगको 5 बुँदे सहमतिबारे उतै मुख खोलेका दाहालले प्रधानमन्त्री ओली समकक्षी मोदीलाई बधाई दिन भारत जानु एक दिन अघि अर्थात् बुधबार किन यसरी छत्ताछुल्ल भए भन्नेमा विशेषतः पूर्व एमाले पनि सशङ्कित भएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले आर्थिक वर्ष 2076-77 को बजेट आफ्नो नै अर्थनीतिमा रङ रोगन गरेर ल्याइएको निष्कर्ष निकालेको छ। एकातर्फ कम्युनिस्ट दर्शनको शास्त्रीय मनोविज्ञान र अर्कातर्फ लोकतान्त्रिक संविधानको वस्तुगत यथार्थबीच फसेर सैद्धान्तिक अन्तर्विरोधको बजेट ल्याएको कंग्रेसले टिप्पणी गरेको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कंग्रेसले 2/3 कम्युनिस्ट सरकारले दोस्रो बजेटमा आइपुग्दा कंग्रेसले लिएको अर्थनीति पछ्याउन खोजेको निष्कर्ष समेत निकालेको छ। लोक रिझाइमा पुरानै कार्यक्रम ल्याइएको र अघिल्लो वर्षकै बजेटको अन्यलतालाई कपी पेस्ट गर्ने काम भएको कंग्रेसले दावी गरेको छ।
त्यसैमा केही रङ भरेर केही पपुलिस्ट कार्यक्रम गाँसेर बोकेर हिँड्ने निरन्तरता अहिलेको सरकारको बजेटबाट भएको छ र नेपाली कङ्ग्रेस पार्टीले विगतमा लिएको नीतिको समयानुकूल त्यसको परिमार्जन गरेर जाने विषय नै अन्ततः व्यावहारिक कुरो थियो र काङ्ग्रेसले ल्याएको कुरा गलत थिएन भन्ने कुरो सरकार आफैले पुष्टि गरेको छ।
नवीन कार्यक्रम, दूरगामी लक्ष्यहरू र जोखिम मोल्न सक्ने क्षमताको 2/3 सरकारको आँट बजेटमा नदिएको कंग्रेसको टिप्पणी छ। कंग्रेसले 5 वर्षमा सपनाको 10% मात्रै पनि लक्ष्य प्राप्ति हुने संकेत र सम्भावना बजेटमा नदेखिएको समेत तर्क निकालेको छ। नेपाली कंग्रेसले वर्तमान सरकारले मुलुकमा तीन तहका सरकार रहेको समेत बिर्सिएको आरोप लगाएको छ। कंग्रेस नेता मिनेन्द्र रिजालले संविधान मार्फत स्थापित तथ्यलाई बिर्सिएर सांसदलाई बजेट बाँडेकोमा आपत्ति जनाउनुभयो। सांसदलाई नीति, तिथि, विधि र सिङ्गो बजेट निर्माणकर्ताको उच्च छवि र वैचारिक गरिमाको नायकत्व दिन सरकार चुकेको उहाँको आरोप छ। नेता रिजालको आरोप सहितको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
प्रधानमन्त्री अधिकार थप्दै जाने, प्रधानमन्त्री अध्यक्ष रहेको निर्देशक समितिबाट योजना कार्यान्वयन गर्ने बाटो होइन छ। त्यसरी विकास हुने भए राणा शासन नहुन्थ्यो होला, त्यसरी विकास हुने भएको पञ्चायतको बेला हुन्थ्यो होला। हामीले लोकतन्त्र कम गरेर होइन, लोकतन्त्रलाई अझ पुष्ट बनाएर, लोकतन्त्रलाई बलियो बनाएर जनताको घरसम्म के अरे सरकार पुऱ्याए मात्रै विकास हुनसक्छ भन्ने हामी सबै उहाँको पार्टीको पनि त्यो मान्यताबाट बनाएको संविधान हो नि, त्यसको ठिक्क विपरीत आज सरकार हिँडेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। भारतीय प्रधानमन्त्रीको शपथ समारोहमा सहभागी भएसँगै आज अपराह्न प्रधानमन्त्री ओलीले मोदीसँग भेटवार्ता गर्नुभएको हो। हैदराबाद हाउसमा भएको भेटमा प्रधानमन्त्री ओलीले पूर्ण प्रधानमन्त्री भएकोमा बधाई दिँदै कार्यकालको सफलताको शुभकामना समेत दिनुभएको थियो। दुवै प्रधानमन्त्रीले दुवै देशका जनताबीचको सम्बन्धलाई अझ गहिरो बनाउने प्रतिबद्धता समेत जनाएका थिए। भेटमा प्रधानमन्त्री ओलीले मोदीलाई रुद्राक्ष उपहार दिँदै नेपाल भ्रमणको निम्तो समेत दिनुभएको थियो। भ्रमण सकाएर आज साँझ प्रधानमन्त्री काठमाडौँ फर्कनु भएको छ।
हामी निरन्तर न्युजमा छौँ। Nepal satellite company Hello Nepal र आन्तरिक राजस्व विभाग बीच कर असुलीका सम्बन्धमा विवाद खडा भएपछि सो विषय अदालती मुद्दाको विषय बनेको छ। हेलो नेपालले झण्डै 4 अर्ब 32 करोड रुपैयाँ छलेको आरोप छ। साइप्रसको एयरवेल सर्भिसेस लिमिटेडको नाममा रहेको 50% सेयर स्विडेनको टेलिया सोनेराले खरिद गरेपछि हेलो नेपालले पुँजीगत लाभ कर बुझाउन नमानेपछि अदालतसम्म मुद्दा पुगेको हो। एक रिपोर्ट।
आन्तरिक राजस्व कार्यालयले अजय राज सुमार्गी सञ्चालक रहेको नेपाल स्याटेलाइट कम्पनी हेलो नेपालको सेयर बिक्रीमा भएको पुँजीगत लाभ बापत तिर्नुपर्ने कर छली गरेको भन्दै 4 अर्ब 31 करोड 95 लाख 79,688 रुपियाँ कर निर्धारण गरेको छ। गत वैशाख 31 गते सेयर बिक्रीमा लागेको 1 अर्ब 40 करोड रुपियाँ लाभ कर र त्यसको दोब्बर जरिवाना र ब्याज समेत गरी कर निर्धारण गरेको पत्र नेपाल स्याटेलाइट कम्पनीमा पठाएको थियो। तर नेपाल स्याटेलाइटले कर तिर्नु नपर्ने भन्दै सर्वोच्च अदालतमा कर निर्धारण विरुद्ध मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2068-69 अघि नेपाल स्याटेलाइट कम्पनीमा सेयर स्वामित्व एयरवेल सर्भिसेज लिमिटेड साइप्रसको 50,000 किता 50% सेयर, मुक्तिश्री टेलिकम प्राली 40,000 किता 40% सेयर, सम्झना अर्याल 5,000 किता 5% share, mobile telecommunication limited Pakistan 3,000 किता 3% सेयर, सेवा टेलिकम बङ्गलादेश 2,000 किता 2% सेयर। आर्थिक वर्ष 2068-69मा नेपाल स्याटेलाइटको सेयर किनबेच भएको थियो। साइप्रसको एयरवेलले आफ्नो स्वामित्वमा रहेको 51% सेयर स्विडेनको टेलिया सोनेरालाई 2 अर्ब 3 करोड रुपियाँमा बिक्री गरेको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2070-71मा पनि टेलियाले एयरवेलको बाँकी 49% सेयर 3 अर्ब 68 करोड रुपियाँमा खरिद गरेको छ। यसरी एयरवेलले टेलिया सोनेरालाई 5 अर्ब 71 करोड रुपियाँमा नेपाल स्याटेलाइटको सेयर बेचेको थियो। यसमा 5 अर्ब 63 करोड 50 लाख रुपियाँ पुँजीगत लाभ कर हुन जान्छ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष 2072-73मा प्रकाशित 54औं प्रतिवेदनले पनि उक्त लाभमा 25% लाभ कर उठाउन बाँकी रहेको उल्लेख गरेको थियो।
मुक्तिश्री कम्पनी हो। मुक्तिश्री कम्पनीमा 54औं प्रतिवेदना महालेखा परीक्षकको प्रतिवेदना मेरै नेतृत्वमा बनेको प्रतिवेदना मैले नै राखेको छु। त्यहाँ 1 अर्ब 41 करोड रुपियाँ उसले कर तिर्नुपर्छ भनेर पुँजीगत लाभ करको कुरो जुन हामीले साइप्रसको कम्पनीलाई उनीहरूको किनबेच हुँदाखेरि हामीले राखेको थियो। अब अहिले राजस्व प्रशासनले अहिलेको वर्तमान राजस्व प्रशासनले त्यसलाई हामीले लेखेको 1 अर्ब 41 करोडलाई ढिला उसले विलम्ब गरेको, उसले कर छल्न चाहेको कारणले आयकर ऐन 2058 को दफा 120 को खमा चाहिँ नि उसले जानी जानी र लापरवाहीपूर्वक काम गरेको अवस्थामा उसले 100% पेनाल्टी लाग्छ, उसलाई शुल्क लाग्छ त्यो, र अनि ब्याजसहित गरेर 4 अर्ब 31 करोड रुपियाँ निर्धारण गरेको छ।
आन्तरिक राजस्व कार्यालय बानेश्वरले कर निर्धारण गरेपछि वैशाख 31 गते लाभकर बुझाउन पत्र पठाएको थियो। त्यसपछि सो कम्पनीका सञ्चालक अजय राज सुमार्गीले कर कार्यालयको विरुद्धमा प्रेस विज्ञप्ति जारी गरी अदालती कारबाही चलिरहेको विषयमा आपत्ति जनाउँदै कर कार्यालयको पत्र बुझ्न अस्वीकार गरेका थिए। तर यही जेठ 2 गते आफैले इन्कार गरेको पत्र बुझी सर्वोच्च अदालतमा कर कार्यालय र विभाग विरुद्ध मुद्दा दायर गरेका थिए।
अब हेल्थ न्युज। एक अध्ययन अनुसार सुर्तीजन्य पदार्थको सेवनबाट लाग्ने रोगका कारण नेपालमा वर्षमा 27,000 बढीको मृत्यु हुन्छ। मृत्युदर वर्षेनी बढेको भन्दै विज्ञले नियन्त्रणका लागि सरकारले कर बढाउनु पर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
चुरोटमा nicotine, arsenic, carbon monoxide, acetone लगायत 4000 बढी घातक केमिकल हुन्छ, जसले बाहिरी छालामा असरदेखि हड्डी कमजोर बनाउने सहित क्यान्सर, मुटु र मृगौला रोग निम्त्याउँछ। गर्भको बच्चालाई असर गर्छ। धुम्रपान गर्ने आमाबाट जन्मिएको बच्चालाई समेत क्यान्सर हुने सम्भावना उच्च हुन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा कुल जनसंख्याको 35.5% पुरुष र 15.5% महिलाले धुम्रपान गर्छन्। यस्तै सुर्तीजन्य पदार्थको मात्रै सेवन गर्नेमा 31.2% पुरुष र 15.5% महिला छन्। एक्सन नेपाल नामक संस्थाले गरेको अनुसन्धानमा धुम्रपानसँग सम्बन्धित विभिन्न रोगको उपचारमा लाग्ने खर्च र नियमित प्रयोग गर्ने चुरोटमा हुने खर्च जोड्दा एक व्यक्तिले वर्षमा 9 लाख भन्दा बढी खर्च गर्छ। धुम्रपानले हुने मुटुरोगको उपचारमा मात्रै प्रत्येक वर्ष 33 अर्ब रुपैयाँ खर्च हुने तथ्याङ्क छ। वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालाले सुर्तीजन्य पदार्थले मुटुरोग मात्रै नभएर हरेक अङ्गलाई असर गर्ने भन्दै सेवन नगर्न आग्रह गरेका छन्। सुर्तीजन्य पदार्थको खपत घटाएर नागरिकलाई स्वस्थ राख्न कर बढाउनु पर्नेमा उनको सुझाव छ।
एभ्री अङ्ग प्रत्यङ्ग चाहिँ त्यस्तै गरी असर पर्छ। मैले त प्रत्येक दिन मुटु चिरेर मुटुका नली ब्लक भएको हेर्छु, खुट्टाका नली ब्लक भएको हेर्छु। यो साँच्चै सुकेर चाहिँ त्यो यस्तो नराम्रो असर पर्दो रहेछ कि रगतको नलीमा त्यो बाँस जस्तो कक्रक्क पर्छ कि त्यो नलीहरू चाहिँ बोसो जम्ने बाहेक पनि चुरोट आफैले मात्रै। ट्याक्स बढाउँदाले महँगो बनाइदिँदाखेरि कम मान्छेले खाँदा रहेछन्, यो प्रमाणित भयो।
विशेषज्ञहरूले पछिल्लो समय चुरोट सेवनका कारण युवा अवस्थामा नै फोक्सो सम्बन्धी समस्या लिएर आउने बिरामीको संख्या बढेको भन्दै सचेत हुन आग्रह गरेका छन्।
फिल्मको यो हिरोले खायो मैले किन नखाने भनेर क्यारिकेचर गरेर चाहिँ यङ्स्टर्सहरू चाहिँ धेरै कुलतमा बसेका छौँ। कुनै पनि व्यक्तिले धुम्रपान सुरु गर्दा एजेडमा आएर, जस्तो मेरो एजमा कसैले पनि धुम्रपान सुरु गर्दैन, टिन एजमै हो। त्यसैले टिन एजलाई हामीले फोकस गर्नु नितान्त जरुरी छ। र यो क्रोनिक रूपमा र ठुलो बिजनेसको रूपमा पनि यो धुम्रपान माफियाहरूले लिइराख्नु भएको छ। त्यसैले हाम्रो मेन एज भनेको टिन एजलाई कन्ट्रोल गर्नुपर्छ र घटाउँदै गएको खण्डमा यो धुम्रपानको रेट घट्यो, ट्याक्स बढाइयो या क्विट गर्यो भने क्यान्सर इन्सिडेन्स 50 to 60% घट्छ, यो हामीसँग प्रमाण छ।
धुम्रपान छोड्दा 72 घण्टासम्म तलतल लाग्छ। यदि 72 घण्टा धुम्रपानलाई बेवास्ता गर्न सके धुम्रपान छोड्न सहज हुन्छ। यसको लागि धुम्रपान गर्ने स्थानमा नजाने र धुम्रपान गर्ने साथीसँग नभेट्ने गर्नुपर्छ। विश्वभरि 1 अर्ब भन्दा धेरै मानिसले धुम्रपान गर्छन् र सन् 2030 सम्ममा हरेक वर्ष 1 करोड जति मानिसको मृत्यु धुम्रपानकै कारण हुने अनुमान गरिएको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
मेलम्ची खानेपानी विकास समितिले तत्काल पीडित निर्माण व्यवसायीहरूको भुक्तानी फिर्ता गर्न नसकिने स्पष्ट पारेको छ। निर्माणको काम छाडेर भागेको सीएमसी कम्पनीबाट पीडित निर्माण व्यवसायीहरूले आफ्नो डुबेको रकम तत्काल उपलब्ध गराउन माग गर्दै आएका छन्। यसै सन्दर्भमा समितिले तत्काल रकम फिर्ता गर्न नसकिने प्रस्ट्याएको हो। समितिका कार्यकारी निर्देशक सूर्यराज कडेलले शुक्रबार काठमाडौँका पीडित पक्षसँगको अन्तर्क्रियामा कानुनी बाटो नभएका कारण भुक्तानी दिने अवस्था नरहेको बताउनुभयो।
दिनै हुँदैन भन्ने सायद छैन, तर कसरी दिने भन्ने मात्रै बाटो खोज्नुपर्छ मलाई जस्तो मलाई लाग्छ। दिनुपर्छ भन्ने एउटा बाटो बनाउनु चाहिँ पर्छ। यदि बाटो छैन, बाटो भनेको नियम कानुन हो, त्यो छैन भने त्यसलाई कसरी चाहिँ खोल्ने त? यस्तो अवस्था भयो भने त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त भनेर त्यो बाटो खोलियो, खोल्नुपर्छ र खोलेको अवस्थामा त्यो चाहिँ भुक्तानी गर्न सकिन्छ कि भन्ने हाम्रो सोचाइ चाहिँ छ। तर त्यसलाई अहिलेको अवस्थामा, विद्यमान अवस्थामा ल त दिउँ भनेर चाहिँ दिन सक्ने स्थिति चाहिँ अहिले तत्कालै कार्यान्वयन गर्न सकिन्छ भनेर भनिहाल्ने स्थिति चाहिँ छैन।
समितिले सीएमसी कम्पनीसँग करिब 2 अरब 61 करोड रुपैयाँ जफत गरेको उल्लेख गर्दै सो पैसाबाट पीडित पक्षलाई भुक्तानी गर्ने कानुनी बाटो खोजेको जनाएको छ। पीडित निर्माण व्यवसायीहरूले भने सीएमसी कम्पनीले आफूहरूलाई ठूलो पीडा दिएको गुनासो गरेका छन्।
यो हाम्रो प्रशासन छ, हाम्रो पुलिस छ, हाम्रो आर्मी छ र यिनीहरू भनेको यी जनता भनेको केही होइन भन्ने जुन एउटा चाहिँ नि त्यो सोचाइ लिएर चाहिँ नि यो कदम यदि अगाडि बढाउन चाहन्छ भने हामी अहिले बाँचेर पनि मरिरहेको अवस्था छ भने भोलिका दिनमा हामी मर्न पनि तयार छौँ।
कार्यक्रममा बोल्दै सांसद शेरबहादुर तामाङले पीडित पक्षलाई भुक्तानीको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
त्यो गरेको सप्लाईलाई अब नेपाल सरकारले अघि नै इडी साहबले भनिसक्नुभयो कि यहाँको बोर्डले, खानेपानी बोर्डले निर्णय नै गरेर कि अब एउटा छानबिन कमिटी बनाऊ, एउटा अध्ययन कमिटी बनाऊ।
सीएमसी कम्पनीले काम अलपत्र छाडेर भागेपछि सो आयोजनाको विकास निर्माणको काममा संलग्न 50 भन्दा बढी निर्माण व्यवसायीहरू मारमा परेका छन्। यता सांसदहरूले कर्मचारीहरूले बन्द हडताल गर्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले कर्मचारीलाई बन्द हडताल गर्न नदिने गरी कानुन ल्याउन माग गरेका हुन्। संघीय निजामती सेवाको गठन सम्बन्धी विधेयकको छलफलमा सांसद प्रेम सुवालले आफ्नो तलब सहितको सेवा सुविधा प्राप्तिका लागि कर्मचारीले बन्द हडताल गर्ने गरेको भन्दै यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। उहाँले कर्मचारीहरूले जनताको सेवा गर्नुको साटो हडताल गरेर दुःख दिएको आरोप लगाउनुभयो।
आफै अङ्ग हो, आफ्नै तलब आफ्नै सुविधा चाहियो भनेर हडताल गरेपछि जनतालाई के दिने त? जनताको लागि हो त कर्मचारी। यो चाहिँ भएन क्या कर्मचारीमा। त्यसकारण शपथको बेहोरा राम्रोसँग लेख्नु पर्यो, होइन भने यो पञ्चायत तालकै हुन्छ।
प्रतिनिधि सभाका अर्का सांसद दिलेन्द्र प्रसाद बडुले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूलाई पनि संघमा सरुवा भएर आउने व्यवस्था गर्न माग गर्नुभयो।
प्रदेशदेखि मातहतको देखि लिएर अर्को प्रदेशदेखि मातहतमा त रहन्छ नै, तर एक त माथि सङ्घमा पनि 5 वर्ष तल सेवा गरिसकेपछि सङ्घमा आउने बाटो पनि सुनिश्चित राखौँ र त्यसका लागि लोकसेवाको सहमति लिएर गरौँ। बाँकी खुला खाली छ छैन उसले थाहा पाउँछ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीयता अनुकूल समायोजना गरिएका कर्मचारीहरूलाई सरुवा, बढुवा र आवश्यक सबै सेवा सुविधाको व्यवस्था रहेको जानकारी दिनुभएको थियो।
भएको छ भने त्यो बुझाइ नै गलत हो। यो संविधान त तीन तहमा, अलग अलग तहमा पुनर्व्यवस्थापन गरिएको, केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा जाँदा पुनर्व्यवस्थापन गरिएको। त्यस कारणले सरुवा गरेर चाहिँ प्रदेशमा पठाएको वा सरुवा गरेर स्थानीयमा पठाएको कहीँ बुझ्नु भएको छ भने यो बुझाइमै भुल हो।
मन्त्री पण्डितले कर्मचारीहरूलाई दिएको जिम्मेवारी पूरा गर्न पनि सचेत गराउनुभयो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धी विधेयक सुझाव सहित पारित गरेको छ। समितिले आज बसेको बैठकले सो विधेयक सरकारवालाहरूको सुझाव सहित पारित गरेको हो। समितिको बैठकले विधेयक प्रतिनिधि सभा बैठकमा पेश गर्ने निर्णय पनि गरेको छ।
अब हामीले यसलाई निर्णयको रूपमा गर्दाखेरि यो विधेयकको दफावार छलफलमा उठेका कुराहरूलाई समावेश गरी यो विषयसँग दफावार र जुन विभिन्न किसिमका हामीले बैठक गोष्ठी गऱ्यौँ त्यसका निचोडहरू समेतलाई समावेश गर्ने गरी समावेश गरी प्रतिवेदन तयार गर्ने, यी सबै प्रतिवेदन तयार गर्दाखेरि सम्बन्धित मन्त्रालयका अधिकृतज्यूहरू अथवा विभागीय प्रमुखज्यूहरूसँग पनि राय सल्लाह लिएर यसको तयार गर्ने र उक्त प्रतिवेदनलाई अब प्रतिनिधि सभामा पेश गर्ने भनेर आजको बैठकले निर्णय गर्ने।
विधेयकमा स्वदेशी उद्योगलाई गम्भीर नोक्सान पुर्याउने गरी कुनै पनि वस्तुको आयात भएमा त्यसलाई रोक्ने प्रावधान राखिएको छ। त्यसमा भन्सारमा अतिरिक्त महसुल लगाउने, त्यस्तो माल वस्तुको आयातमा पूर्ण वा आंशिक परिणात्मक बन्देज लगाउने प्रावधान पनि रहेको छ।
विधेयकले चाहिँ त्यो सबै चिजलाई समेटेको छ। मतलब त्यसैले चाहिँ मान्यजीहरूको सुझावले चाहिँ मन्त्रालयलाई चाहिँ एउटा के हुन्छ भने कहाँ कहाँ ध्यान दिने त्यो पनि एउटा चेत आएको छ। मैले अघि पनि भने हामी केही गर्न जाँदैछौँ, त्यो अस्ति पनि छलफल भएको थियो, यहाँ थुप्रै इनर्जीहरू राखेर हामी बसेका थियौँ, त्यो बारेमा पनि छलफल छुट्टै गरौँला।
यादवले सो विधेयकले स्वदेशी उद्योगीहरूको हित प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि स्पष्ट पार्नु भएको छ। सरकारी बजेटप्रति निजी ऊर्जा उत्पादकहरू असन्तुष्ट बनेका छन्। एउटा नेपाली उखान जस्तै कागलाई बेल पाक्यो हर्ष न विस्मात भएको निजी ऊर्जा उत्पादकहरू बताउँछन्। राज्यको साथ खोजेको निजी क्षेत्र बजेटमा समेटिने ठूलो आशमा थियो, तर बजेटले सम्बोधन गरेन। एक रिपोर्ट।
सरकारले बजेट मार्फत निजी ऊर्जा उत्पादकहरूलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टे सुझावलाई समेत बेवास्ता गरेको भन्दै असन्तुष्टि पोखेका छन्। अहिले राष्ट्रिय ग्रिडमा जोडिएको विद्युत मध्ये ठूलो हिस्सा पनि निजी क्षेत्रकै छ। जलविद्युत उत्पादनमा सरकारभन्दा निजी क्षेत्र अघि भएकोले आवश्यक ऐन नियम र कानुन सहज बनाउनु पर्ने भए पनि सरकार चुकेको ऊर्जा उत्पादकहरूको तर्क छ। ऊर्जामा निजी क्षेत्रको योगदान। राष्ट्रिय ग्रिडमा जोडिएको निजी क्षेत्रको विद्युत क्षमता 600 मेगावाट। उत्पादन गरिरहेका विद्युत गृहमा निजी क्षेत्रको कुल लगानी 1 खर्ब। निर्माणाधीन आयोजनाको जडित क्षमता 3500 मेगावाट। हाल निर्माणाधीन आयोजनाको कुल लगानी 6 खर्ब। पिपिएको चरणमा रहेका निजी आयोजना 1500 मेगावाट। सरकारसँग निजी क्षेत्रको अपेक्षा निर्माणाधीन 3500 मेगावाट आयोजनाका लागि सिंगल डेस्क हुनुपर्ने, विदेशी आयोजना सरह स्वदेशी आयोजनालाई पनि ऐन ल्याउनु पर्ने, द्वन्द्वकालीन समयमा कम दरमा बनेका आयोजनालाई बचाउन बैंकको ब्याज 9% भन्दा कम बनाउनु पर्ने, लगानीको सुरक्षा, काम गर्न सहज वातावरण।
यो दुई तिहाईको सरकार हो, शक्तिशाली सरकार हो र यो 200 मेगावाटभन्दा साना नेपाली उद्यमीहरूले गरेका आयोजनाकर्ताहरूलाई त्यसरी नै भुक्तभोगी भएर घुमिरहनु परेको छ, दुःख पाइरहनु परेको छ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागमा सिङ्गल डेस्कको मेकानिजम बनाइयोस् र त्यो ह्यासललाई सम्बोधन गरियोस् ताकि सम्पूर्ण सेवाहरू त्यही डेस्कबाट प्राप्त होस् भन्न हामीले भन्दै आएका छौँ।
निजी क्षेत्रले जलविद्युतमा स्वदेशी लगानी र पुँजीलाई जम्मा पारेर मुलुकभित्र 7 खर्ब लगानी गरेको छ। सरकारले भन्दा बढी विद्युत उत्पादन गरी राज्यलाई योगदान पुर्याउँदा पनि राज्यले निजी क्षेत्रमाथि विभेद गरेको गुनासो ऊर्जा उत्पादकहरूको छ।
जसरी विदेशीलाई हामीले जसरी रेड कार्पेट ओछ्याएर हामी चाहिँ स्वागत गर्छौँ, एउटा 50 मेगावाट आयोजना बनाउने विदेशीलाई चाहिँ यो के के न हो, यसलाई त हामीले डलरमै पिपिए गरिदिनुपर्छ, अरू के के गरिदिनुपर्छ, के अरे उसकै कुरा कम्पेन्सेसनको कुरा, ट्रान्समिसन लाइन बनेन भने कम्पेन्सेसन 97% सम्म पनि दिन तयार, तर नेपाली प्रवर्धकका लागि चाहिँ 5% बना बना नबने नबना, यो विभेद हुनु भएन। यसले कहाँ नेपालीहरूको नेपाली पुँजीको कहाँ विकास हुन्छ? यो यो त हुँदैन नि। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्ने हो।
बजेट विनियोजन गर्दा द्वन्द्वकालीन समयमा कम रेटमा बनेका रुग्ण आयोजनालाई बचाउने कुनै योजना नआएकोमा प्रवर्धकहरू चिन्तित छन्।
निजी सेक्टरले उत्पादन गरेका बिजुली चाहिँ आज रुग्ण अवस्थामा ती प्रोजेक्टहरू पुग्दा पनि यो के अरे रेट बढाएर कम्तीमा त्यसलाई सस्टेनेबल हुने हिसाबले प्रचलित रेट अहिले पोस्टेड रेट पनि दिने कुरा पनि सरकारले गर्नु पर्थ्यो। यो नेपाल सरकारले गर्न सकेन।
सरकारले आगामी बजेटमा ऊर्जा क्षेत्रका लागि 83 अर्ब 49 करोड रुपियाँ मात्र बजेट विनियोजन गरेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा 5 अर्बले कमी हो। सरकारले 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राख्दा ऊर्जा क्षेत्रमा विनियोजित बजेटबाट मुस्किलले 556 मेगावाट मात्रै विद्युत उत्पादन हुन्छ। यसकारण पनि 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य पूरा नहुने पक्का छ। क्यामेरामा एनके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
अब बिजनेस न्युज। आजको बिजनेस न्युज प्रस्तुत गर्दै हुनुहुन्छ चिरञ्जीवी भट्टराई।
बिजनेस न्युजमा स्वागत छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूलाई मर्जरमा लैजान प्रोत्साहन गर्ने व्यवस्था गरिएको छ। यसपछि फेरि वित्तीय बजारमा मर्जरको चर्चा चलेको छ, तर जीवन बीमा कम्पनीहरूको मर्जरमा भने प्राविधिक कठिनाई हुने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाको बिग मर्जरको चर्चा नयाँ होइन। वित्तीय प्रणालीमा तरलता अभाव हुन थालेपछि बिग मर्जरको चर्चा चलेको थियो, तर अहिले यो विषयले सरकारको आगामी आर्थिक वर्षको बजेटमा समेत स्थान पाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंक तथा वित्तीय संस्थाको क्षमता बढाउन बिग मर्जर आवश्यक रहेको बताएका छन्। त्यस्तै बीमा कम्पनीहरूलाई पनि एक आपसमा गाभ्न प्रोत्साहन गर्ने बजेटमा उल्लेख छ। बजेटमा नै यो विषय उल्लेख भएपछि आगामी आर्थिक वर्षमा कुनै न कुनै कम्पनी बिग मर्जरमा जाने आकलन सरकारवालाहरूको छ। तर जीवन बीमा कम्पनीमा भने तत्काल मर्जर सम्भव नभएको बीमा कम्पनीहरू बताउँछन्। प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत पनि विभिन्न प्राविधिक कठिनाइका कारण जीवन बीमा कम्पनीहरूलाई एक आपसमा गाभ्न तत्काल सम्भव नभएको बताउनुहुन्छ।
15 वर्ष 20औं वर्षको चाहिँ फ्युचर हेरेर अन्डरराइट गरेको छ भनेपछि त अन्डरराइटिङ स्ट्यान्डर्ड, अन्डरराइटिङको quality plus bonus plus life फन्डको size, त्यसभित्रको म्याथमेटिकल रिजर्भ, यी विविध कुराहरूले गर्दाखेरि लाइफ इन्सुरेन्सको चाहिँ साह्रै नै टेक्निकल, साह्रै नै अप्ठ्यारो छ यसलाई मर्ज गर्नको लागि।
अहिले नेपालमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको संख्या अत्यधिक छ, जसले गर्दा अस्वस्थ प्रतिस्पर्धा बढेको छ। त्यसैले बिग मर्जरको चर्चा चलेको हो। विज्ञहरू पनि बिग मर्जरको विषय कठिन भएकाले यसलाई वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न नियामक निकायहरूले योजना बनाउनु पर्ने बताउँछन्। खास गरी कम्पनीहरूलाई एक आपसमा गाभ्दा सेयर स्वामित्व र कारोबार मिलाउन कठिन हुने भएकाले मर्जरको विषय सामान्य नभएको सेयर विश्लेषकहरूको तर्क छ।
स्वाप रेसियोका कुरा आउँछन्, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुरा आउँछन्, कसरी त्यो मिलाउने भन्ने कुरा होइन, आफै स्ट्रङ छु भन्ने दाबी सबै ब्याङ्कहरूले गर्छन्। त्यो भएर अबको दिनमा नेपाल राष्ट्र ब्याङ्क र सरकारले कुन स्थिति ल्याउँछ, कुन कसरी प्रोत्साहन गर्छ अथवा फोर्सफुल्ली मर्ज गर्न लगाउँछ भन्ने कुरामा यो निर्भर रहन्छ।
अहिले नेपालमा 28वटा क वर्गका वाणिज्य बैंकहरू छन्। ती बैंकहरूलाई 15वटा भन्दा कममा झार्नुपर्ने तर्क गर्न थालिएको छ। त्यस्तै 19वटा जीवन बीमा कम्पनीहरू छन्। जीवन बीमा कम्पनीहरूको सेयर स्वामित्व मात्र नभएर पोलिसी तथा बोनस मिलाउन कठिन हुने भएकाले तत्काल सम्भव नहुने देखिन्छ। निर्जीवन बीमामा केही हदसम्म मर्जर सम्भव भएको तर्क विज्ञहरूको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तत्कालीन एमाले र माओवादी अध्यक्षको सहमतिले ल्यायो तरंग। सहमतिमा प्रतिबद्ध हुने प्रधानमन्त्री ओलीको भनाई। संस्थागत पद्धतिमा आउन दुवैलाई नेताहरूको आग्रह।
एउटा कुरा के पक्का हो भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्षको सरकार चल्छ।
सरकारले ल्याएको बजेट वितरणमुखी भएको कंग्रेसको टिप्पणी, आफ्नै अर्थनीतिमा रङ रोगन गरेर ल्याएको निष्कर्ष, सांसदलाई बजेट बाँडेकोमा असन्तुष्ट।
यो समयानुकूल त्यसको परिमार्जन गरेर जाने विषय नै अन्ततः व्यावहारिक कुरो थियो र काङ्ग्रेसले ल्याएको कुरा गलत थिएन।
विश्व धुम्रपान रहित दिवस मनाइयो। सुर्तीजन्य पदार्थको सेवनबाट नेपालमा वर्षेनी 27,000 बढीको मृत्यु। नियन्त्रण गर्न कर बढाउन विज्ञहरूको सुझाव।
प्रत्येक दिन मुटु चिरेर मुटुका नली।
आइसिसी विश्वकप एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिजको विजयी सुरुवात, पाकिस्तान 7 विकेटले पराजित।
र उत्तर कोरियाली नेता किम जोङ उन र ट्रम्प बीचको वार्ता विफल भएपछि 8 उत्तर कोरियाली अधिकारीलाई मृत्युदण्ड। अमेरिकाका लागि जासुसी गरेको आरोप।